प्रथम त होलीको शुभकामना सम्पूर्ण देशवासीलाई, सँगसँगै पहाड तराई डुवर्सका सबै सबै हाम्रा गोर्खा दाजुभाइ, अन्य कम्युनिटी सबैलाई आज होलीको शुभ अवसरमा धेरै धेरै मेरो हृदयबाट शुभकामना टक्राउन चाहन्छु। र आज म हजुरको सामुन्ने धेरै समय पश्चात प्रेस रिलिज आज गर्न गइरहेका छु। विशेष गरी आज पहाडको स्थितिलाई, गोर्खा जातिको समस्यालाई लिएर जुन प्रकारको जुन एउटा हामीमाथि वज्रपात आइलागेका छन्, यो विषयलाई लिएर हामीले केही जमर्को कसेर हामी एक हुनुपर्छ भन्ने विषयलाई लिएर हामी अघि आएका छौँ। र हिजो मात्र हामी जेएनएफ पार्टी र गोर्खा जनमुक्ति मोर्चा संयुक्त सभा बसेर हाम्रो आफ्नो एउटा तालमेल राखी केही तय गरेका छौँ। यो विषयमा हजुरहरूलाई केही जनाउन आज गइरहेका छु। र हामी हिजोको दिनमा विभिन्न प्रकारको एउटा अडचनमा रहेर बसे तापनि जब जब जातिलाई पर्दाखेरि, जातिलाई हाम्रो खाँचो पर्दाखेरि हामी एक हुनुपर्छ भन्ने एउटा शुभ सन्देश हामीले दिन चाहेका हौँ। हामीमा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा आचार संहिता हुँदा हुँदा पनि हामी त्यो आचार संहितालाई पर सारेर जातिको स्वच्छ र हृदयलाई आफ्नो शिरमा राखेर उहाँहरूको मन मस्तिष्कहरूको कुराहरूलाई बुझेर हाम्रो शिरमा राखेर हामी अघि बढिरहेका छौँ। हामीले स्वार्थको राजनीति गर्नका लागि हामी एलायन्स भएको होइनौँ। आज पहाडको स्थितिलाई हेरेर जुन प्रकारको पहाडमा वज्रपात चलेका छन्, दुई चारजना व्यक्तिहरूले आज पहाडको सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूको गणतान्त्रिकलाई खोसेर तानाशाहीको राजनीतिक आज प्रहार गरेर राजनीति भइरहेका छन्। आज बङ्गाल सरकारको कालो कानुनले दुई चारजना व्यक्तिहरूले आफ्नो गोजी भर्ने मात्र राजनीति गरेर गरिब जनतालाई, शोषित जनतालाई, कमाने जनतालाई, आज सुनकुना बगानका जनतालाई, फरेस्ट भिलेजका मेरो दाजुभाइ दिदीबहिनीलाई आज जुन प्रकारको टर्चर गरेर आज पोलिटिकल प्रेसराइज गरेर आज तहस नहस गर्ने काम गरिरहेका छन्। यो विषयमा हामीले होइन, हामी चुप्पो लागेर बस्नु हुँदैन। हामीमा आफ्नो आफ्नो एउटा एजेन्डा छ, आफ्नो आफ्नो विषय छन्। यो विषय हुँदा हुँदा पनि हामीले होइन जातिको लागि चाहिँ केही सोच्नुपर्छ भनेर हिजो मात्र हामी गोर्खा जनमुक्ति मोर्चा र जेएनएफ पार्टी बसेर हाम्रो हाइकमान्डहरू हामी सबै बसेर चाहिँ हामी तय गऱ्यौँ कि होइन, अब चाहिँ हामीले जातिको लागि केही सोच्नुपर्छ, पहाड र तराई डुवर्सको लागि केही सोच्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले सबै कुरो भुलेर, सबै कुरो त्यागेर चाहिँ आज हामी एउटा मञ्चमा आएर अब जवाब दिनको लागि रेडी भएका छौँ। र यसै विषयहरूलाई लिएर चाहिँ म सम्पूर्ण जेएनएफ पार्टीका कार्यकर्ताहरूलाई, जेएनएफका सम्पूर्ण पार्टीका कार्यकारिणीहरूलाई मेरोबाट धन्यवाद दिन चाहन्छु। अनि हाम्रा पार्टीका कार्यकर्ताहरूलाई पनि हामी एकाअर्कामा तालमेल भएर जुन प्रकारको जातिलाई परेको खण्डमा हामी एकीकरण हुन सक्छौँ भन्ने शुभ सन्देश पनि आज सम्पूर्ण जनतालाई म दिन चाहन्छु। र यसरी नै अन्य पार्टीहरू सिपिएनएमबाट पनि म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, जापलाई पनि अपिल गर्न चाहन्छु, कङ्ग्रेसलाई पनि म अपिल गर्न चाहन्छु, अनि गल्फलाई पनि म अपिल गर्न चाहन्छु, अनि पहाडका जति पनि राजनीतिक दलहरू छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, गोर्खालीलाई अपिल गर्न चाहन्छु, हाम्रा गोर्खालीका भाइ प्रताप खातीलाई, आरबी राईज्यूहरूलाई, दावा पाखरिनज्यूहरूलाई, अनि सबै सबै जो पनि पोलिटिकल पार्टीहरू छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, जीएसएसकाहरूलाई पनि अपिल गर्न चाहन्छु, हाम्रा ऋषिका बहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, अञ्जना भुजेल बहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु। जो पनि आज सानो ठुलो पार्टीहरू, सङ्घ संस्थाहरू, समाजहरू जो पनि आज पहाडमा रहेका जति पनि हाम्रो सोसियल वर्करहरू छन् सबैलाई म अपिल गर्न चाहन्छु। अब जातिलाई ठुलो प्रकारको वज्रपात आइलागेको छ। यो वज्रपात आइलागेको विषयमा हामी सबै एकीकरण भएर यसलाई समाधान गर्नुपर्छ। बङ्गालले आज हामीलाई यहाँनिर जुन प्रकारको आज तहस नहस पारेर छिन्न भिन्न पारेर आफ्नो भाषालाई आज अतिक्रमण गरेर आज जुन प्रकारको कालो नीति अपनाएर आज हामीलाई खतम पार्ने कोसिस गरिरहेको छ, योदेखि हामी कन्सियस भएका व्यक्तिहरू, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू, साहित्यकारहरू, चित्रकारहरू, आज जति पनि शिक्षक शिक्षक वर्गहरू जो पनि छन्, आज उहाँहरू आज सोच्ने समय आएको छ, बुझ्ने समय आएको छ। हामीमा एकअर्कामा भेदभाव भएर आज हामी बस्नु हुँदैन, हामी सबै एकीकरण भएर काम गर्नुपर्छ भन्ने विषय रहेको छ। 2019को यो एकदमै भयानक स्थिति छ। यो भयानक स्थितिलाई पार लाउनु हो भने हामीमा एकीकरण भएन भने, हामी एकजुट भएन भने यसलाई सक्सेस हुन सक्दैन। दुईटा व्यक्तिले आज पहाडलाई बेचिसकेका छन्, दुईटा व्यक्तिले आज तराई डुवर्सलाई बेचिसकेका छन्। यी दुईटा व्यक्तिले आफ्नो स्वार्थको राजनीति गरेर आज बङ्गालको हात पक्रेर आज राजनीति गरिरहेका छन्। आज 105 दिनको आन्दोलनमा हाम्रा 11जना भाइ बहिनीहरू मरेका छन्। 11जना भाइ बहिनीले आज आफ्नो भूमिको लागि, आफ्नो मातृभूमिको लागि, माटोको लागि आज आफ्नो रगत बगाएका छन्। यी सबै भाइ बहिनीले आज जिटिएलाई सिटिएको कुर्सीमा बस्नको लागि आज खुन बगाएको होइनन्। जिटिएलाई आज आफ्नो झोडा नाला बनाउनु पर्छ भन्ने हेतुमा आज उहाँले खुन बगाएको होइनन्। आफ्नो आमाको जिब्रो काटिँदैछन्, यो जिब्रोलाई आज हामीले काट्नु दिनु हुँदैन भन्ने विषयमा आज ती भाइहरूले आफ्नो शरीरलाई समर्पित गरेर जातिको निम्ति आज खुन बगाएको यो आज स्पष्ट रूपमा आज हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो दुई चारजना व्यक्तिहरूले आज हामीमाथि जुन प्रकारको जुन बङ्गालको सङ्गीनलाई लगाएर आज पुलिस प्रशासनलाई लगाएर घर घरमा गएर रेड गराएर, घर घरमा गएर विभिन्न प्रकारको घरको कुर्कीहरू गराएर भाइ बहिनीहरूलाई केसहरू हालेर विभिन्न प्रकारको सैकडौँ सैकडौँ केसहरू हालेर आज घरदेखि बाहिर बनाउने आज षड्यन्त्र यी व्यक्तिहरूको, यी दुई व्यक्तिहरूले आज दुईजना व्यक्तिले मात्र आज राजनीति गर्ने यो पहाडमा एउटा खेमा तयारी पारेर आज पहाडको सम्पूर्ण शिक्षक शिक्षिका वर्गदेखिको लिएर साहित्यकारहरूदेखि लिएर इन्टलेक्चुअल व्यक्तिहरू, समाजसेवीहरू जो पनि आज पहाड तराई डुवर्समा छन् सबैको मनोबल टुटाउने काम गरेका छन्। यसको जवाब दिनुपर्छ। मेरो दाजुभाइ दिदीलाई म अपिल गर्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु, किनभने हामी आज चुप्पो लागेर बस्नु हुँदैन, हामी बोल्न सक्नुपर्छ। 2 वर्ष भयो हामी आज गोर्खा ल्यान्डको लागि, जातिको लागि आफ्नो आमाको जिब्रो काट्छ भन्दाखेरि त्यसको लागि आज हामीले आवाज उठाएर आज हामीलाई सङ्गीनको भरमा राजनीति गरेर बङ्गालको कालो कानुनले तानाशाही राजनीतिले आज हामीलाई छिन्न भिन्न गरेर घरदेखि बेघर गरेका छन्। हामी कदापि भुल्न सक्दैनौँ, कदापि हामी बिर्सन सक्दैनौँ। हामी लडाइँ लडिरहेका छौँ, आज पनि लडाइँ लडिरहेका छौँ, जहाँ पनि छौँ हामी लडाइँ लडिरहेछौँ आफ्नो जाति उन्मुक्तिको लागि, समाजको लागि, हाम्रो क्षेत्रको लागि, पहाड तराई डुवर्सको लागि आज लडाइँ लडिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो दाजुभाइलाई पनि हामी अपिल गर्न चाहन्छौँ, यो एउटा ठुलो मौका हो। 2019 को लोकसभा चुनाव ठुलो मौका हो। यो मौकामा यस्तो प्रकारले हामीले जवाब दिनुपर्छ बङ्गाल सरकारलाई। अनि यो दुईटा व्यक्ति जो बिक्री भएका छन्, आफ्नो घरको सन्तानलाई मात्र हेर्ने व्यक्तिलाई हामीले जवाब दिनुपर्छ। त्यसले गर्दाखेरि हामी सतर्क भएर, सजग भएर, आज कन्सियस भएर हामी अगाडि निक्लेर हामीले काम गर्नुपर्छ। मेरो अपिल छ मेरो दाजुभाइहरू, हामी त 2 वर्षको अन्तरालमा के खायौँ होला, के लगायौँ होला, कस्तो प्रकारले बस्यौँ होला, यो त आफ्नो मनमा छँदैछ। तर हामीले कहिले पनि हाम्रो मनबाट यो भएर त्यो भएर भनेनौँ, तर हामी सहेका छौँ, हामी सहेर बसेका छौँ। तर हामीले आफ्नो इमान र इज्जत बेचेका छैनौँ, स्वाभिमान बेचेका छैनौँ। हामी स्वाभिमान बेच्न चाहँदैनौँ। हाम्रो जातिको निम्ति हामी हाम्रो ज्यान पनि समर्पित गर्छौँ, तर स्वाभिमान बेचेर चाहिँ राजनीति गर्दैनौँ। यो दुईटा व्यक्तिलाई हाम्रो एउटा लेसन छ, सबक दिन चाहन्छौँ। त्यसले गर्दाखेरि सबै सबै जातका दाजुलाई म भन्न चाहन्छु, हर्कबहादुरज्यूलाई भन्न चाहन्छु, दावा पाखरिनज्यूलाई भन्न चाहन्छु, आरबी राईज्यूलाई भन्न चाहन्छु, प्रताप खातीज्यूलाई भन्न चाहन्छु। म हाम्रो अञ्जना बहिनी जो जीएसएसका छ उहाँलाई पनि भन्न चाहन्छु, ऋषिका बहिनीहरूलाई पनि भन्न चाहन्छु, कङ्ग्रेसका हिल कङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, आज अरू अरू पार्टीका जति पनि छन् कार्यकर्ताहरू उहाँलाई पनि भन्न चाहन्छु, समाजसेवीहरूलाई, सङ्घ संस्थालाई पनि म भन्न चाहन्छु कि अब हाम्रो जातिलाई परेका छन्, यो जातिलाई परेको खण्डमा कुनै प्रकारको कुराहरू नसोचिकन हामीले यस्तो प्रकारले जवाब दिउँ जुन चाहिँ जवाब चाहिँ हामीले बङ्गाल सरकारले घरिघरि यस्तो कुराहरू चाहिँ थोप्न नसकोस्, घरिघरि चाहिँ यस्तो कुराहरू हामीमाथि हाम्रो आमाको जिब्रो काट्न पर्ने विषयहरू अगाडि ल्याउन नसकोस् भन्ने जवाब दिनुपर्छ। त्यसले गर्दा आज तपाईँहरूलाई यही अपिल गर्नका लागि हामी आएका छौँ। र म चाहन्छु जेएनएलएफ पार्टीले कुनै पनि प्रकारको स्वार्थ नराखिकन आज जातिको लागि, समाजको लागि केही गर्नुपर्छ दाजु, र हामी एक हुनपर्छ भनेर उहाँले स्वार्थ राखेको छैन। एजेन्डालाई हामीले सक्सेस गर्नको लागि हामी लागिपरेका हुन्छौँ। सक्सेस गराउनलाई हामी हरेक कदम, हरेक पल आज हामी कहाँ पुग्नुपर्छ, कहाँ के गर्नुपर्छ, यसको लागि अगाडि बढेर काम गरेका हुन्छौँ। तर हामीले भनेका छौँ उहाँलाई, हाम्रो सम्पूर्ण जाति चाहिँ आज ट्राइबल भएपछि चाहिँ तपाईँहरूको एजेन्डालाई हामी एउटा प्रायोरिटी दिएर काम गरेका हुन्छौँ भनेर यो पनि विषयहरू राखेका छौँ। अनि उहाँहरूको पनि एजेन्डा एकदम सही हो, किन जति बेला चाहिँ हामीले, जुन बेला चाहिँ हामीले विरोध गर्नुपर्ने थियो त्यति बेला हामीले गऱ्यौँ, तर आज आएर चाहिँ हामीले आफ्नो एउटा थलो पनि आज बनाएका छौँ, थलोलाई पनि रेडी गरेका छौँ कि 11 जात गोष्ठीलाई चाहिँ अब यो पालिको मेनिफेस्टोमा पनि उहाँहरूले हालेर चाहिँ कतिवटा प्रावधान दिने भन्ने कुराहरू उहाँहरूले राखेका छन्, वचनबद्ध भएका छन्। किनभने यो पालि धेरैभन्दा धेरै नर्थ इस्टको कतिवटा ट्राइबलको इस्युहरू पनि आज पास भएका छैनन्, अरू अरू इस्यु पनि पास भएका छन्, सेसन चल्न सकेनन्। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा विषयलाई हामीले बीजेपी सरकारसँग, बीजेपी पार्टीसँग राखेर चाहिँ यो चिजहरू हुनुपर्छ भन्ने कुराहरू राखेको छौँ। हाम्रो पर्मानेन्ट सल्युसन हुनुपर्छ भनेर मेनिफेस्टोमा आएको हुनुपर्छ भनेर उहाँहरूलाई भनिसकेका छौँ। त्यसले गर्दा आज हामीमा एकअर्कामा तालमेल भइसकेपछि हामीले अब राम्रोसँगले अगाडि बढेर काम गर्नुपर्छ। यही म शुभ सन्देश हजुरलाई दिन आज यहाँ उभिएका छु, यहाँ बसेका छु र सबै सबै पार्टीलाई एकदमै एकजुट भएर काम गरिदिने भन्ने मेरोबाट शुभकामना टक्राउँदै हजुर सबै सबैलाई अब यो पालिको भोट चाहिँ नि एउटा भोट पनि टिएमसीमा कुद्नुहोस्। टिएमसीमा जाँदा हामी देख्दैछौँ धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू आज पुलिसको डरले गर्दाखेरि आज कुद्दैछ बिचराहरू, कुद्नुहोस्। अनि त्यहाँ धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई आज पैसाको लालचहरू देखाएर विभिन्न प्रकारको गर्दैछ। यिनीहरूको फोकटको पैसा हो, तिनीहरूको फोकटको पैसा हो। आज त्यो पैसा उहाँहरूको खाइदिनुपर्छ, पचाइदिनुपर्छ, पचाउनुहोस्, खाइदिनुहोस्। तर जातिको निम्ति जब पुलिङ बुथमा जाँदाखेरि, पुलिङ स्टेसनमा जाँदाखेरि भोट हाल्नुभन्दा अगाडि पनि तपाईँले सोच्नुहोस् कि यो चाहिँ अब हामीले एकदमै सही प्रकारले भोट चाहिँ हामीले जातिको निम्ति जसलाई हामीले सहयोग पुऱ्याएका छौँ उसलाई भोट हाल्नुपर्छ। टिएमसीलाई चाहिँ एउटा भोट पनि हाल्नु हुँदैन भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। जो पनि टिएमसीका कार्यकर्तालाई पनि भन्न चाहन्छु, टिएमसीले आज यत्रो बिघ्न पार्टी आज हामी पहाडमा देख्यौँ, टिएमसीको कार्यकर्तालाई देख्यौँ हामीले अघिदेखि नै। हामीले कहिले पनि उनीहरूलाई विवाद पारेनौँ, उनीहरूलाई कहिले पनि मिटिङ गर्न हामी दिँदैनौँ भनेनौँ, जुलुस गर्न दिँदैनौँ भनेनौँ। उनीहरूलाई अलवेज हामी शासन प्रणालीमा हुँदाखेरि हामीले उनीहरूको मिटिङ जुलुस इत्यादिहरू भइ नै बस्यो, हामीले कहिले रोकेनौँ। तर आज हेर्नुहोस् त, गणतन्त्र हनन भएको, कुनै पार्टीले आज मिटिङ गर्न पाउँदैन, कुनै पार्टीले आज जुलुस गर्न पाउँदैन, कुनै पार्टीले विभिन्न प्रकारको आफ्नो एउटा मनको कुरा बताउन पाउँदैन, समाजको संस्थाको कुरा पनि गर्न पाउँदैन। यस्तो प्रकारको स्थिति आज बङ्गालको टिएमसी सरकारले आज गर्दैछ भने त्यो टिएमसी चलाउने व्यक्तिहरू शारदा सुब्बालाई म भन्न चाहन्छु, बिन्नी शर्मालाई पनि भन्न चाहन्छु, राजन मुखियालाई पनि भन्न चाहन्छु, एनबी खवासज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले टिएमसीलाई हुर्काउनलाई, स्याहार्नुको लागि तपाईँले कतिको काम गर्नुभयो पहाडमा, कतिको प्रकारले अब तपाईँले रिस्क लिनुभयो। तर आज आएर त्यो उपाधि चाहिँ कसले पाएको छ, त्यो उपाधि चाहिँ कसले लिएको छ? दुईटा व्यक्तिले लिएको छ। भनेपछि त टिएमसीमा खटे पनि भयो, नखटे पनि भयो, गरे पनि भयो, नगरे पनि भयो, जतिसुकै अब त्यहाँ मर्दाखेरि त केही इज्जतै हुँदैन त भोलिको दिनमा, केही नराम्रो भएपछि त्यसको त केही कदरै हुँदैन रहेछ। भनेपछि तपाईँहरूले त्यो टिएमसी गर्न उचित हुँदैन, त्यो टिएमसी गर्नु उचित हुँदैन। तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, हो हिजोको दिनमा कतिवटा विघ्न बाधा भयो होला, पार्टीगत कतिवटा विघ्न बाधा, त्यो दुईटा व्यक्ति आज कुन कुन मिटिङहरूमा कस्तो कस्तो प्रकारले बोलेका छन्, कुन कुन मिटिङहरूमा कुन कुन शब्दहरू बोलेका छन्, तपाईँले एनालाइज गरेर हेर्नु सक्नुपर्छ। 2007 देखिको आजसम्मको एनालाइज गर्नुपर्छ कि त्यहाँ अमित थापा कसरी बोलेका छन्, विनय तामाङ कसरी बोलेका छन्, अनि ज्योति कुमार राई कसरी बोलेका छन्, सतीश पोखरेल कसरी बोलेका छन्, आलोक कान्ता थुलुङ कसरी बोलेका छन्, यो विषयलाई हेर्नुपर्छ टिएमसीको भाइ बहिनीहरूले, जो पनि आज तपाईँहरूको घाँस र सबै खोसेर आज राजनीति गरेका छन्। र तपाईँले के पाउनुभयो?
केही पाउनु भएन, एउटा सानोभन्दा सानो कुरो आज चिज पनि तपाईँले पाउनु भएन, तर तपाईँले टिएमसीलाई भित्राउनु भयो, तपाईँले टिएमसीलाई तपाईँले पाहाडमा भित्राएर आज काम गर्नुभयो, तर त्यसको फल आज कसैले खाँदैछ भनेपछि तपाईँले सोच्नुहोस्। म अपिल गर्न चाहन्छु, एनबी खवासज्यूलाई अपिल गर्न चाहन्छु, शारदा सुब्बालाई अपिल गर्न चाहन्छु, राजेन मुखियालाई अपिल गर्न चाहन्छु, बिन्नी शर्मालाई अपिल गर्न चाहन्छु, अनि हाम्रा टिएमसीका कार्यकर्तालाई अपिल गर्न चाहन्छु। हेर्नुहोस्, जत्तिकै तपाईँले मेहनत र परिश्रम गरे पनि फल खाने चाहिँ अर्कै हुँदो रहेछ भन्ने तपाईँलाई प्रमाण भएको छ। केही पाउनु हुँदैन तपाईँ। त्यसले गर्दाखेरि जातिको लागि सोचिदिनुहोस्, जातिको लागि काम गरिदिनुहोस्। यही नै म हजुरलाई बिन्ती गर्न टक्न चाहन्छु। सबै यो सँगसँगै सबै पार्टीलाई हामी एकजुट भएर काम गरौँ भन्ने शुभ सन्देश हजुरमाथि राख्दै अनि म यही चाहन्छु, छिटोभन्दा छिटो तपाईँहरूको सामुन्ने आउनेछु। कानुनी विषयमा आज म बसेका छु, कानुनलाई कदर गर्छु, सुप्रिम कोर्टको विषयलाई म कदर गर्छु। मैले कहिले पनि आज कानुनलाई आज मैले अवहेलना गरेको छुइनँ, कानुनलाई इज्जत गरेर आज मैले गरेको छु। कानुनकै सहारा लिएर हजुरको सामुन्ने म इलेक्सनको भन्दा अगाडि आएको हुन्छु भन्ने हजुरलाई शुभ सन्देश राख्दै यो दुई वचन मेरोबाट तपाईँलाई राखिएको छु। यो शिरमा राखेर तपाईँले काम गरिदिनुहुन्छ भन्ने हजुरलाई धेरै धेरै शुभकामना गर्दै जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।